ल हेर्नुहोस् साथीहरू, सार्वजनिक ठाउँमा चाहिँ कसरी सरसफाइ राख्ने भन्ने कुरा चाहिँ यसबाट तपाईँहरूलाई केही कुरा जानकारी हुन्छ। अब हाम्रो नेपालमा पनि यही सिस्टम लागू गर्यो भनेदेखि राम्रो हुन्छ। यहाँ क्यामेरा छ जताततै, त्यो कारणले गर्दा पनि होला यहाँ सरसफाइ राम्रो हुन्छ, कसैले कचरा फाल्दैनन्, फोहोर फाल्दैनन्। अब यहीँ यस्तो समुद्र बनाएको छ, त्यति सफा छ, यहाँ एउटा पनि कागज फोहोर केही पनि छैन। अब यहाँ हिँड्ने क्रममा यदि फोहोर केही खाइहाले, कुनै प्लास्टिक निक्ल्यो भने अब यहाँ डस्टबिन छ, हेर्नुहोस् यहाँ डस्टबिन छ। अब यहाँ बस्ने ठाउँ छ, यतै बसेर यहाँ खाने, यता गएर कचरा यहाँ फोहोर यहाँ फाल्ने। त्यसपछि यसरी ठाउँ ठाउँमा यस्तो ठाउँमा चाहिँ यहाँ कचरा फाल्ने डस्टबिन राखिएको छ। अब उता पनि छ, तपाईँलाई म देखाउँछु, हेर्नुहोस्। यसरी चाहिँ आफ्नो सार्वजनिक ठाउँको सुरक्षा गर्न सकिन्छ, सरसफाइ यसरी राख्न सकिन्छ। सरकारले कुनै गार्ड, कुनै सुरक्षाकर्मी कोही राखेका छैनन्, अटोमेटिकली यहाँ सरसफाइ छ क्यामेराको कारण। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बालेन शाहले पनि त्यत्तिकै भनेका होइनन् उपत्यकाभरि सिसी क्यामेरा राख्नु पर्यो भनेर। ल सरसफाइ चाहिँ यसरी हुन्छ, डस्टबिन ठाउँ ठाउँमा हुन्छ। अब तपाईँलाई भोक लाग्यो, तिर्खा लाग्यो, हिँड्ने क्रममा केही भयो भनेदेखि यहाँ पसले पनि छैन, कोही पनि छैन, एउटा मेसिनमा राखिदिएको छ, पैसा त्यहाँ घुसाएर के खान मन लाग्छ फ्याट्टा खाऊ। अब मलाई चाहिँ अब केही तिर्खा भोक केही छैन, अब बिस्किट सिस्किट, कुरकुरे, पानी, कोल्ड ड्रिङ्क सबै यहीँ छ। यहाँबाट पैसा हाल्ने, टक्कै यहाँबाट पैसा हालेपछि यहाँ के के चाहिन्छ नम्बर दबाउने, यो नम्बर अनुसार दबाएपछि आउँछ। त्यसपछि यहाँ ल हेर्नुहोस्, सरसफाइ यसरी हुन्छ, केही समस्या छैन। अटोमेटिकली क्यामेराको कारण सिसी क्यामेराले सुरक्षा गरिरहेको छ यो ठुलो पार्कमा। घुम्ने, खाने, बस्ने हरेक मान्छे, सयौँ मान्छे आउँछन् बिहान बेलुकामा, तर एउटा फोहोर पनि हुँदैन। अब यो हावाले अलिअलि फोहोर बनाएको छ, अहिले एकछिनमा सरसफाइका टिमहरू यहाँ आएर सबै सफा गरिहाल्छन्। ल यस्तो हुन्छ सिस्टम भनेको यो हो है। अब यहाँ अर्को इम्पोर्टेन्ट कुरा के देखाउँछु भने यहाँ हरियाली देखिएको छ, यति राम्रो सुन्दर देखिएको छ हैन। नेपालमा चाहिँ अझै सजिलो छ क्या यो बनाउनलाई, किनकि यहाँ पानीको समस्या भएको ठाउँमा ल हेर्नुहोस्, हरेक बुट्टा बुट्टामा यसरी पाइप राखिएको छ। ल हेर्नुहोस्, हरेक प्रत्येक बुट्टामा यो पाइपबाट पानी जाने सिस्टममा गराइएको छ। हेर्नुहोस्, नेपालमा पानीको त समस्यै छैन, यो त सजिलै हुने भयो नि त। यहाँ पानी नभएको ठाउँ पनि यति सुरक्षा। ल हेर्नुहोस्, सबै पाइपबाटै जति पनि हरियो बोट बिरुवा देखिएको छ, यो सुन्दर बिरुवाहरू देखिएको छ, सबै पाइपको माध्यमबाट हो। ल हेर्नुहोस्, पाइपबाट पानीको सिँचाइको व्यवस्था गरिएको छ। सिस्टमले सबै कुरो राम्रो बनाउँछ, भ्रष्टाचार गरेर सिस्टम बन्दैन। यस्ता मोटा मोटा बिरालो पाइन्छन् यहाँ, हेर्नुहोस्, माले बिरालो, यो माले बिरालो यहाँ शीतलमा बस्न आएको छ है, मोटो रहेछ। अब फिलिपिनीले फेला पारे भए त बाँकी रहँदैन थियो होला, अलि फेला परिसकेको छैन। यहाँ अलि सुरक्षा छ नि त, क्यामेरा छ जताततै, त्यो कारणले गर्दा पनि राम्रो सुरक्षा छ। ल हेर्नुहोस्, अर्को सिस्टम तपाईँलाई यसरी देखाउँछु। पानी तिर्खा लाग्यो भने यो पार्कमा घुम्न आउँदाखेरि यस्तो राखेको छ यहाँ, हेर्नुहोस् है। अब यहाँ गएर यस्तो हात थापेपछि पिउने पानी आइहाल्छ। हात थाप्नुहोस्, हेर्नु, पिउने एकदम फिल्टरवाला पानी। यहाँ सेन्सर छ, यो सेन्सरमा ट्याक्क हात पर्ने बित्तिकै पानी आइहाल्छ। ल सिस्टम। अब घुम्नलाई यहाँ अलिकति गाह्रो पऱ्यो भने यो साइकल पनि प्रयोग गर्न सकिन्छ है। यहाँ चाहिँ इलेक्ट्रिक साइकल हो, यो उभिएर सरर बुढाउने, ल फुल गार्डन सजाउनलाई अब यहाँ समस्याको कुरो भने पानीको हो, त्यही पनि सबै सुविधा यहाँ सरकारले पार्क सजाउनलाई हरेक बुट्टा बुट्टामा पाइपको माध्यमबाट यसरी थोपा सिँचाइ भन्छ क्यारे, यो सिस्टमबाट पुरै पार्क सजाइएको छ। हरेक बुट्टामा यो पाइपबाटै यहाँ सिँचाइ हुन्छ। र कति सुन्दर बनाएको छ। पुरा सरसफाइको साथ गार्डन पनि स्वच्छ हावा, शुद्ध पानी सबै यही पार्कमा पाइन्छ। अनि अर्को कुरा म तपाईँहरूलाई देखाउँछु, यहाँ पौडी खेल्नलाई धेरै मान्छेहरू आउँछ स्विमिङको लागि। ल हेर्नुहोस्, यो समुद्र हो पुरै, यो उतै परसम्म जुम गरेर देखाउँछु। पौडी खेल्ने मान्छे धेरै छन्, हेर्नुहोस् धेरै पौडी खेल्ने मान्छे छन्। तर यहाँ कुनै शुल्क पनि उठाइँदैन, केही पनि उठाइँदैन। फ्रीमा आएर पौडी खेलेर इन्जोय गरेर मान्छे फर्किन्छन्। ल हेर्नुहोस्, त्यसपछि यो घरमा चाहिँ यो लाइफ गार्ड, यदि मान्छे डुबिहाल्यो भने निकाल्नको लागि लाइफ गार्ड सरकारले नै राखेको छ। यहाँ कोही डुब्न, कुनै दुर्घटना हुनबाट बचाउँछन्। ल हेर्नुहोस्, यहाँ मान्छे अब बेलुकीखेर अब सबै पौडी खेल्नको लागि सबै धमाधम जम्मा हुन थालिसके। अब यहाँ छुट्टीको दिन त झन् धेरै हुन्छन् यहाँ मान्छे। ल हेर्नुहोस्, बिना शुल्क पौडी खेलेर रमाउँछन्। सिस्टममा अनुशासनमा सबै मान्छेहरू खुसीका साथ रमाउने यो पार्क। पौडी खेलिसकेपछि यहाँ आएर होटलमा इन्जोय गर्छन् पैसा तिरेर। एकदम रमाइलो छ। सिस्टममा चलाएपछि देश अटोमेटिकली विकास हुँदो रहेछ क्या। ल